छठ पर्वको अन्तिम दिन आज उदाउँदो सूर्यलाई अर्घ दिई समापन गरिँदै काठमाडौँमा राष्ट्रपति, उपराष्ट्रपति र प्रधानमन्त्रीबाट छठी माताको पूजा। वार्ताबाट निकास खोज्न आन्दोलनरत पक्षलाई प्रधानमन्त्री केपी ओलीको आग्रह। राष्ट्र र जनतालाई केन्द्रमा राखेर सहमति खोज्नुपर्ने भनाई। अनुगमन गर्न पुगेको सरकारी टोली बालाजु स्थित नेपाल ग्यास उद्योगमा पस्नै पाएन। उद्योगका सुरक्षाकर्मीबाट अनुगमनमा अवरोध। चरम इन्धन अभावका कारण सार्वजनिक यातायातको यात्रा कष्टकर। सर्वसाधारण बसको ढोका र छतमा बसेर यात्रा गर्न बाध्य। र भारतको तमिलनाडुमा वर्षासँगै बाढीमा परी 70 जनाको मृत्यु। बाढीका कारण श्रीलङ्काको उत्तरी क्षेत्रमा 58,000 सर्वसाधारण विस्थापित। नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म सम्झना क्षेत्री। समाचार अब विस्तारमा। मिथिलाञ्चलमा आज बिहान उदाउँदो सूर्यलाई अर्घ दिएर छठ पर्व समापन गरिँदैछ। श्रद्धा, भक्ति र सम्पूर्ण तराईको साझा सांस्कृतिक प्रतिबिम्बको रूपमा मनाइने छठको महत्व तराई क्षेत्रमा छुट्टै रहेको छ। छठ पर्वको प्रमुख दिन हिजो मिथिलाञ्चलमा अस्ताउँदो सूर्यलाई अर्घ दिएको हो। व्रतालुहरूले हिजोदेखि 36 घण्टा उपवास बसी हिजो साँझ पोखरी, तलाउ र नदी किनारमा अस्ताउँदो सूर्यलाई अर्घ दिएका हुन्। सूर्यलाई अर्घ दिएसँगै हिजो राति भक्तजन जलाशय किनारमै प्रसादको सुरक्षाका लागि छठ माताको पूजा आराधना गरी गीत गाउँदै जागराम बसे। उदाउँदो सूर्यलाई अर्घ दिएपछि छठ सम्पन्न हुनेछ। यसैबीच राष्ट्रपति, उपराष्ट्रपति र प्रधानमन्त्रीले काठमाडौँका विभिन्न पोखरीमा पुगी अस्ताउँदो सूर्यलाई अर्घ दिई छठ पर्व मनाएका छन्। काठमाडौँको गुहेश्वरी र कमल पोखरीमा पुगी हिजो साँझ राष्ट्रपति विद्यादेवी भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन र प्रधानमन्त्री केपी शर्मा ओलीले छठको पूजा गर्नुभएको हो। छठी माताको प्रतिमामा पूजाआजा गरेपछि राष्ट्रपति, उपराष्ट्रपति र प्रधानमन्त्रीले पोखरीमै पुगेर विधिवत रूपमा अस्ताउँदो सूर्यलाई अर्घ दिनुभएको थियो। यसै सन्दर्भमा सगरमाथा जनबोलीमा हिजो हामीले सोधेका थियौँ, छठ पर्वको महत्व के छ? हेरौँ काठमाडौँको रानी पोखरीमा सूर्यलाई अर्घ दिन भेला भएका श्रद्धालुको प्रतिक्रिया उनीहरूकै शैलीमा।
छठको महत्व, छठ पूजा बसेपछि हैन, व्रत बसेपछि हामीले चिताएको पुरा हुन्छ हैन।
छठको महत्त्वमा चाहिँ खास हामीले हाम्रो आमाले चाहिँ अथवा घरका परिवारले, कुनै समुदायले चाहिँ यो छठमा आफूलाई चिताएको कुरा पुरा होस् भनेर चाहिँ खास मान्ने हो।
छठको महत्त्व जुन छ नि, यो हाम्रो देवी शक्ति हो क्या। यो एउटा बिहान सूर्य उदाउँछ, त्यसमा अर्घ दिने, दिउँसो अर्घ दिने, त्यति मात्रै छठ माईको मैयाको साधना यो मतलब आफ्नो साधना अनुसार हामी काम गर्छौँ।
छठ भन्नाले 4 दिनको मनाइन्छ। छठको धेरै महत्त्व छ। हिन्दूहरूको यो एकदम महान पर्व जस्तै मानिन्छ, जस्तै दसैँ र तिहार जस्तै मानिन्छ, छठलाई पनि मानिन्छ।
आफ्नै एउटा नियम छ हैन, त्यो नियम चाहिँ एकदमै पालन गरेर गर्नुहुन्छ भक्तजनहरूले, अनि त्यही हो।
छठ भनेको खासमा भन्ने हो भने यो हाम्रो सूर्य भगवानको पूजा हो, जसमा चाहिँ आज साँझ हामीले सूर्य भगवानको पूजा गर्छौँ र बिहान फेरि सूर्य भगवानको पूजा गर्छौँ। खासमा यो भनेको हाम्रो यो परिवारको सुख शान्तिको लागि नै गरिने पूजा हो।
यसको महत्त्व छ बाबु, घर परिवारलाई राम्रो हो, धन लक्ष्मीलाई राम्रो होस्, त्यही हो, घरमा सुखी शान्ति होस्।
यो छठ पर्व जो पूर्वकालदेखि हाम्रो तराईमा मनाइँदै आएको पर्व हुन्। यसबाट चाहिँ आफ्नो परिवारलाई परिवारमा चेताएको कुराहरू पुरा हुन्छन्। अब यो चर्मरोगहरू कसैको छ त्यस्तो छ भने त्यो चाहिँ ठिक हुन्छन् र जसको सन्तान छैन त्यो मान्छेले यो छठ पर्व गर्यो भने सन्तान प्राप्त हुन्छ भने परापूर्वकालदेखिकै यो एउटा मान्यता हो।
यस जनबोलीका प्रायोजक
त्रिशक्ति सिमेन्ट, असाधारण शक्ति, सुरक्षित भविष्य।
प्रधानमन्त्री केपी शर्मा ओलीले आन्दोलनबाट सिंगो राष्ट्र प्रभावित भएको भन्दै राष्ट्र र जनतालाई केन्द्रमा राखेर सहमति खोज्नुपर्ने बताउनु भएको छ। छठ पूजाका लागि कमल पोखरी पुगेका प्रधानमन्त्री ओलीले लामो समयको अस्थिरताबाट देशलाई निकास दिन पार्टी र व्यक्तिगत स्वार्थभन्दा राष्ट्रिय स्वार्थ केन्द्रमा राख्नुपर्ने बताउनु भएको हो। उहाँले सबै क्षेत्रका जनताका माग र आकांक्षाबारे आफू जानकार रहेको भन्दै जायज मागसहित लचक भएर वार्ताबाटै निकास खोज्न आन्दोलनरत पक्षलाई आग्रह गर्नुभयो। प्रधानमन्त्री ओलीले जनजीवन सहज बनाउन र चुलो बाल्न सबै विकल्पको प्रयोग गरिएको भन्दै प्रधानमन्त्री ओलीले मधेस र मधेसी जनताको अधिकारको नाममा त्यही क्षेत्र र समुदायलाई बढी प्रभावित पार्ने आन्दोलन छिट्टै अन्त्य हुनुपर्ने बताउनुभयो। समाचारमा एकैछिन विश्राम। विश्रामपछि अनुगमन गर्न पुगेको सरकारी टोली बालाजु स्थित नेपाल ग्यास उद्योगमा पस्नै पाएन। उद्योगका सुरक्षाकर्मीबाट अनुगमनमा अवरोध। चरम इन्धन अभावका कारण सार्वजनिक यातायातको यात्रा कष्टकर। सर्वसाधारण बसको ढोका र छतमा बसेर यात्रा गर्न बाध्य। र भारतको तमिलनाडुमा वर्षासँगै बाढीमा परी 70 जनाको मृत्यु। बाढीका कारण श्रीलङ्काको उत्तरी क्षेत्रमा 58,000 सर्वसाधारण विस्थापित। विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार। बालाजु स्थित नेपाल ग्यास उद्योगमा अनुगमन गर्न पुगेको वाणिज्य तथा आपूर्ति व्यवस्थापन विभागको अनुगमन टोलीलाई उद्योगका सुरक्षाकर्मीले भित्र पस्नै दिएनन्। उद्योगभित्र छिर्न नदिएपछि सरकारी अनुगमन टोली निरीह बनेर बिना अनुगमन फर्कियो। सबिन ढकालको रिपोर्ट।
देशभर नै अहिले कालोबजारीले उपभोक्तालाई हायल कायल बनाएको छ, तर सरकार भने मुखदर्शक बनेर टुलु टुलु हेरिरहेको छ भन्दा दुई मत नहोला। हुन त सरकारले मौसमी अनुगमन गरिरहेको छ, तर सरकारी अनुगमन अत्यन्त फितलो छ। त्यसैको एउटा उदाहरण मंगलबार बालाजुमा देखियो। मंगलबार बिहान वाणिज्य तथा आपूर्ति व्यवस्थापन विभागको अनुगमन टोली बालाजु स्थित नेपाल ग्यास उद्योगमा अनुगमन गर्न पुग्यो, तर उद्योगका सुरक्षाकर्मीले अनुगमन टोलीलाई उद्योग हाताभित्र छिर्नै दिएनन्। उद्योगका सुरक्षाकर्मीले उद्योगभित्र छिर्न नदिएपछि एक घण्टा गेटमा आले टाले गरेर सरकारी अनुगमन टोली निरीह बनेर बिना अनुगमन नै फर्किन बाध्य भयो।
हामी अनुगमन गर्न आएका थियौँ नेपाल ग्यासको यो फिलिङ सेन्टरमा। गर्दाखेरि आज छठको पनि बिदा परेकोले कर्मचारीहरू कोही हुनुहुन्न भनेर हाम्रो यहाँ सुरक्षाका मा बस्नुभएकाहरूले भन्नुभयो, सिक्युरिटी गार्डहरूले। र अनि चाहिँ हाम्रो कुरा गर्दाखेरि हाम्रो यहाँ सम्बन्धित प्रहरी प्रमुखहरू पनि आउनुभयो यस क्षेत्रको। अनि कुरा गर्दाखेरि चाहिँ अब भित्र ग्यास र अनि कम्पनीको व्यवस्थापकले पनि गर्नुभयो फोन, भित्र ग्यासहरू छ र आज हाम्रो कोही कर्मचारी छैन, हामी आउने अवस्था छैन भनेर उहाँहरूले त्यस्तै कुरा गर्नुभयो।
अनुगमन गर्न पाउनु भएन?
अनुगमन गर्न पाइनँ भन्नु पर्यो अहिलेको अवस्थामा। उहाँले चाहिँ अब विवरणहरू बेलुकासम्ममा उपलब्ध गराउँछु, पुलिस यहाँ यो बालाजु वृत्तमा उपलब्ध गराउँछु भनेर भन्नुभयो। हामीले अनुगमन गर्न पायौँ।
उद्योगका सुरक्षा गार्डले बरु उल्टै उद्योगमाथि अपरिचित व्यक्तिले अवरोध गरेको भन्दै बालाजु स्थित सशस्त्र प्रहरीलाई फोन गरेर बोलाए। तत्काल आइपुगेको प्रहरीले सरकारी अनुगमन टोली भन्दै सुरक्षा गार्डलाई सम्झाउन खोजे पनि उनीहरूका अगाडि सरकारी टोली आफ्नो मिसन पूरा गर्न असफल भयो। बालाजुको यो घटनाले नेपाल सरकारको अनुगमन गर्ने निकाय कति कमजोर छ र व्यवसायी कति बलिया छन् भन्ने प्रश्न पारेको छ।
अधिकार छ, नभएको होइन, अधिकार छ र उहाँहरूको चाहिँ आज बिदा, सार्वजनिक बिदा नै जस्तो गरेको, कोही कर्मचारी नभएको हुनाले अब त्यसमा पनि हामीले अब कोही कर्मचारी नभएकोमा बोला यतिखेर गर भनेर भन्नलाई मेनली दबाब दिन पनि सकेनौँ।
उपभोक्ता संरक्षण ऐन 2054 को दफा 8 अनुसार सङ्कटको अवस्थामा जुनसुकै समयमा सरकारी निकायलाई अनुगमन गर्ने अधिकार दिएको छ। त्यसैगरी अनुगमन गर्न रोक गर्ने कम्पनीलाई 1 लाख रुपियाँदेखि 2 वर्ष जेल अथवा दुवै सजाय गर्ने व्यवस्था पनि छ। तर कानुन एउटा, व्यवहार अर्को छ यहाँ।
उपभोक्ता संरक्षण ऐन 2054ले प्रत्येक उपभोक्तालाई आफ्नो उपभोग्य वस्तु वा सेवा प्राप्त गर्ने हक हुनेछ भनेर बोलिएको अवस्था छ। त्यसको आधारमा प्रत्येक व्यक्तिले प्राप्त गर्ने वस्तु वा सेवा कस्तो अवस्थामा छ भनेर जान्न पाउने अधिकार अन्तर्गत राज्यले अनुगमन गर्ने निकायहरू तोकेको छ। त्यो अनुगमन गर्ने निकाय तोक्दाखेरि वाणिज्य विभाग, वाणिज्य तथा आपूर्ति व्यवस्थापन विभागले अहिले अनुगमन गर्ने गरिआएको छ। त्यसमा जिल्ला प्रशासन कार्यालय, उपभोक्ता सङ्घ संस्था र अन्य आवश्यक पर्ने सुरक्षा निकायहरू समेतलाई समन्वय गरेर चाहिँ अनुगमन गर्न सक्छ। त्यस्तो अवस्थामा उपभोक्ताको हकहित प्रतिकूल कार्य गर्यो भने नेपाल सरकारको नियन्त्रणमा रहेका अथवा नेपाल सरकारसँग रहेका संयन्त्रहरू प्रयोग गरेर जतिखेरै पनि उसले चाहिँ अनुगमन गर्न सक्छ।
यो घटनाले सरकारको अनुगमन गर्ने निकाय व्यापारीसँग कति लाचार छ भन्ने प्रष्ट देखाएको छ। अनि कसरी रोकिन्छ त कालाबजारी? त्यसै त बुढापाकाले भन्ने गरेका रहेनछन्, नेपालको कानुन दैवले नै जानुन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजु पौडेलका साथ सबिन ढकाल, काठमाडौँ।
पेट्रोलियम पदार्थको अभावका कारण सर्वसाधारण जोखिमपूर्ण यात्रा गर्न बाध्य छन्। पेट्रोल अभाव भएपछि राजधानीका सडकमा अत्यन्त न्यून संख्यामा मात्र सवारी चल्दा यात्रुले कष्ट र शास्ति दुवै झेल्नु परेको हो। निरञ्जन विश्वकर्माको रिपोर्ट।
भारतको अघोषित नाकाबन्दीले पेट्रोलियम पदार्थको चरम अभाव भएपछि सर्वसाधारणलाई बस चढ्नै कठिन हुन थालेको छ। लामो तथा छोटो दूरीको यात्रा गर्ने यात्रु सवारी साधनको ढोकामा झुन्डिएर तथा छतमा बसेर जोखिमपूर्ण यात्रा गर्न बाध्य छन्।
हामीलाई एकदम अप्ठ्यारो भइरहेको छ। जस्तै अब गाडी कुर्नुपर्छ, कुरेको कुरै गर्नुपर्छ, कहीँ जानुपर्ने ठाउँमा जान पाइँदैन। अनि त्यसपछि हामीलाई एकदम गाह्रो भइरहेको छ। जस्तो अब म भर्खरै गङ्गाबाट आउँदैछु, 2 घन्टा कुर्नु पर्यो। माइक्रो पुरै फुल भएको छ, प्याक छ, हिँड्ने टेक्ने ठाउँ छैन। अब महिलाहरूलाई उस्तै समस्या छ, अब हामीलाई पनि उस्तै छ। अब चाँडै अब सरकारले यसको लागि केही पहल गरोस् भन्ने हामी भन्न चाहन्छौँ।
अब गाडी नपाउँदाखेरि त धेरै दुःख भयो नि, हिँड्नु पर्यो। अब सामानहरू ल्याएछ, गाडी छैन, अब बोक्नु पर्यो, दुःख भइहाल्यो।
घन्टौँ कुर्दा पनि बस पाइँदैन, पाए पनि सिट त के उभिने ठाउँ समेत हुँदैन। अझ कार्यालय समयमा त बस चढ्ने प्रतिस्पर्धा नै चल्छ, त्यो पनि सक्नेले मात्र बस चढ्न पाउँछ। सडकमा सीमित सार्वजनिक बस चलेका कारण आफूहरूलाई गन्तव्यमा पुग्न निकै समस्या हुने गरेको सर्वसाधारणको भनाइ छ।
अब गन्तव्यमा पुग्नको लागि चाहिँ तपाईँको अब अहिले गाडी छैन होइन, सबभन्दा ठुलो कुरो तेलकै लागि हो, तेलको कारणले हो होइन। गन्तव्य पुग्न त अब गाह्रो हुन्छ। अब यहाँबाट तपाईँको चाहिँ 1 बजे चढ्यो भने 5 बजे पुगिन्छ, 5 बजे चढ्यो भने 7 बजे पुगिन्छ। जानलाई गाडी छैन, आउनलाई गाडी छैन, समस्या धेरै परिरहेछ।
उता पेट्रोल पाइने आशमा सडक किनारमा पेट्रोल र डिजेल भर्ने पालो कुरेर बसेका सवारी साधन पनि प्रशस्तै छन्। पेट्रोलियम पदार्थको अभावका कारण सडकमा यात्रा गर्न मात्र होइन, दैनिक जीवनयापनमै कष्टकर रूपमा बित्न थालेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा कृष्ण खत्रीका साथमा निरञ्जन विश्वकर्मा, काठमाडौँ।
छठ पर्वका अवसरमा मधेसी मोर्चाले बन्दलाई केही खुकुलो बनाए पनि आन्दोलनलाई भने जारी राखेका छन्। मधेस बन्दको 96औं र नाका बन्दको 55औं दिन मंगलबार पनि प्रमुख नेपाल भारत रक्सौल नाकामा आन्दोलनकारीले धरनालाई निरन्तरता दिएका छन्। छठका दिन नाकामा धरनाको नेतृत्व मुस्लिम समुदायका अगुवाहरूले गरेका छन्। चाडबाडमा सर्वसाधारणलाई राहत दिने उद्देश्यले बन्दलाई केही खुकुलो पारिए पनि माग सम्बोधन नभएसम्म पछि नहट्ने आन्दोलनकारीको भनाइ छ। आन्दोलन लम्बिँदै जाँदा व्यापार, व्यवसाय र शैक्षिक क्षेत्र प्रभावित भए पनि मधेसी जनताले धैर्य नगुमाएको उनीहरूको भनाइ छ। आन्दोलनकारीले सप्तरी स्थितको भारदहमा गुडिरहेको जीपमा पेट्रोल छर्की आगो लगाउँदा चालक घाइते भएका छन्। सुनसरीबाट काठमाडौँ आउँदै गरेको ना 1 ज 4095 नम्बरको जीपमा पेट्रोल छर्की आगो चालक शक्तिराज राई घाइते भएका हुन्। राईको दुवै हात र घाँटीमा चोट लागेको छ। काठमाडौँको चापाहिल स्थित हेल्पिङ ह्यान्ड्स सामुदायिक अस्पतालमा राईको उपचार भइरहेको छ। व्यक्ति वा देशलाई जतिसुकै सङ्कट परे पनि संस्कृति परम्परा रोकिँदैनन्, दुःख सुख चलि नै रहन्छ। नाकाबन्दीका कारण देशमा चरम सङ्कट परे पनि त्यसलाई भुलेर ललितपुरको नेवार समुदाय आफ्नो संस्कृति बचाउन लागि परेको छ। सन्दर्भ हो कार्तिक नाचको। हेरौँ झन्डै 400 वर्षको इतिहास बोकेको कार्तिक नाचबारे सहकर्मी जितेन्द्र श्रेष्ठले तयार पार्नु भएको यो रिपोर्ट।
ललितपुरमा सबैभन्दा लामो नाट्य महोत्सवका रूपमा लिइने कार्तिके नाच सुरु भएको छ। पुरा कथामा आधारित 375 वर्ष पुरानो सांस्कृतिक कार्तिक नाच सुरु भएको हो। पुरा कथामा आधारित 375 वर्ष पुरानो सांस्कृतिक कार्तिक नाच गत कार्तिक 30 गतेबाट सुरु भएको हो। कार्तिके नाचलाई मंगल बजार डबलीमा नचाइने परम्परा छ। तर यो वर्ष भने कार्तिकमा नाचिने नाच मंसिर 9 गतेसम्म सञ्चालन हुने भएको छ। 375 वर्ष पहिले मल्लकालीन राजा सिद्धि नरसिंह मल्लले चलाएको कार्तिके नाचलाई ललितपुरका नेवा समुदायले निरन्तरता दिँदै आएको छ।
यो नाच यस वर्ष कार्तिक 30 गतेदेखि मङ्सिर 9 गतेसम्म सञ्चालन हुने भएको छ। कार्तिके नाच तिथि अनुसार सञ्चालन हुने भएकोले यो साल कार्तिक र मङ्सिरको बीचमा पर्न गएको हो। विक्रम सम्वत 1697मा राजा सिद्धिनरसिंह मल्लले आफ्ना गुरु तथा ज्योतिषीहरूको सल्लाह अनुसार देश तथा जनताको कल्याणका लागि कार्तिक महिना पारेर कार्तिक नाच चलाएका थिए। सुरुमा सो नाच कृष्ण लीलामा आधारित भएको बताइन्छ। प्रत्येक दिन बेलुकी 7 बजेबाट प्रदर्शन गरिने लोक तथा पुराकथामा आधारित भएर नाचिने कार्तिक नाचमा नृसिंह अवतारमा राजोपाध्याय र हिरण्यकश्यपुमा चित्रकार समुदायले नाच्ने परम्परा छ। त्यस्तै नाचको आकर्षणको रूपमा वध, वराह अवतार, बौद्ध अवतार लगायत धार्मिक ग्रन्थका पात्रहरू प्रस्तुत गरिन्छ। गत कार्तिक 30 गतेबाट सुरु भएको सो नाचमा बाथं प्याखं, कौला खिचा, दाजुपिं मियेगु, महामूर्ख, युद्धकला, शिवजोर, विषमजोर, कृष्ण महादेव, देवी प्याखं, द्योला, ख्याकौं, भैरव, कुमारी, महालक्ष्मी, जलशयन, मधुकैटभ वध, हिरण्याक्ष वध, वस्त्रहरण लीला प्रस्तुत गरिनेछ।
सम्पूर्ण जातहरू नेवार समुदायकै यसमा बाहुल्यता छ र नेवार समुदायमा पनि जुन जति पनि जात छन्, धेरै सम्पूर्ण जातिहरूलाई समेटेर समावेशी रूपमा चाहिँ यो नाचलाई चाहिँ जुन यो प्रदर्शन गरिआएको छ, एउटै दबलीमा सम्पूर्ण जात जातिलाई चाहिँ समावेशी रूपमा समेटेर चाहिँ नाच प्रदर्शन गरिआएको, यो पनि यो नाचको एउटा चाहिँ विशेषता पनि हो। किनभने अरू अरू नाचमा चाहिँ जुन जाति विशेष मात्रै हुन्छन्, एउटै जातका मात्रै नाच्ने गर्छन्, तर यस नाचमा चाहिँ सम्पूर्ण जातका जातिहरू चाहिँ नाच्ने भएर पनि यस नाचको एउटा अलग्गै विशेषता यो पनि हो। जम्मा यसमा 17वटा चाहिँ विभिन्न कथाहरू, डिफ्रेन्ट कथाहरू छन् यसमा, बेग्ला बेग्लै कथाहरू 17वटा छन्। अब त्यसमा चाहिँ जस्तै बाठको मात्रै 7वटा कथाहरू हुन्छन् यसमा है। त्यसपछि चाहिँ अब यो उषाहरण लीला भनेर चाहिँ जुन यो 7 दिनको हुने गर्छ। यो अहिले हामीले अलिकति छोट्याएर चाहिँ यसलाई 5 दिनमा देखाइरहेका छौँ। उषाहरण लीला 7 दिनको हुन्छ यसमा, माधव बाण लीला भनेर 5 दिनको हुन्छ यसमा। अनि त्यसपछि आएर यो जलशयन, अनि वराह अवतार, नृसिंह अवतार, अनि यो वस्त्रहरण लीला, दधि लीला र अन्तिममा पूर्णिमाको दिनमा चाहिँ यो बौद्ध लीला भनेर देखाउने गर्ने चलिन्छ।
त्यस बेला श्री वराह र श्री नरसिंह नाचका साथमा अन्य नाचहरू समावेश गरी प्रत्येक वर्षको कार्तिक महिनामा पाटनको दबलीमा 8 दिनसम्म सञ्चालन गर्ने गरिन्थ्यो। पछि सिद्धि नरसिंहकै छोरा श्री निवास मल्लको पालामा विक्रम सम्वत 1730 सालमा अरू 7 दिन थपेर नैतिक सन्देश दिने खालका लोक नाटकहरू समेत देखाई 15 दिनसम्म नाच चलाएको इतिहास पाइन्छ। त्यसपछि श्री निवासका छोरा योग नरेन्द्र मल्लले उषाहरण तथा माधव नर लगायतका शास्त्रीय नाचसहित 15 दिन थपी 1 महिनासम्म सो नाच सञ्चालन गराएका थिए।
यो नाच सुरु भएको चाहिँ आजभन्दा 350, 375 वर्ष अगाडि, त्यो भनेको विक्रम सम्वत 1697 देखि यो नाच सुरु भएको, सिद्धिनरसिंह मल्लको पालाबाट सुरु भएको यो नाचमा त्यो नाच सुरु हुँदाखेरि यो जम्मा 8 दिनबाट सुरु भएको यो। यसमा चाहिँ पछि सिद्धिनरसिंह महाराजका छोरा श्रीनिवास मल्लले यसमा यो बाठा प्याखं भन्ने हाम्रो यो लोकनाटकहरू 7 दिन थपेर यसलाई 15 दिनसम्म सञ्चालन गर्नुभयो। त्यसपछि उहाँबाट चाहिँ पछि चाहिँ यस नाचमा यो श्रीनिवास मल्लका पनि छोरा योग नरेन्द्र मल्लले यसमा अरू 15 दिन, त्यो भनेको उषाहरण लीला र माधवबाण लीला, यी दुई नाचहरू थपेर यसलाई कार्तिक महिनाभरि नचाउने, जुन यो तिहारको 3 दिन बिदा बाहेक 27 दिन नचाउने गरी यो नाचलाई चलाएर गएका थिए। त्यही भएर पनि यस नाचलाई चाहिँ कार्तिक नाच पनि भन्ने गरिन्छ।
यो क्रम विक्रम सम्वत 2006 सालसम्म चल्यो। 2007 सालको जनक्रान्तिका कारण यो नाच एक वर्ष सञ्चालन हुन सकेन। 2008 सालदेखि 2037 सालसम्म कार्तिक महिनाको 2 दिन मात्र यो नाच सञ्चालन गरिन्थ्यो। त्यति बेला श्री वराह नाच र श्री नरसिंह नाच मात्र सञ्चालन गरिएको बताइन्छ। विक्रम सम्वत 2038 सालमा कार्तिक नाच प्रबन्ध समितिको गठन भएपछि प्रत्येक वर्ष कार्तिक नाच सञ्चालन हुँदै आएको छ। कार्तिक महिनाभरि सञ्चालन गरिने भएकाले नाचको नाम नै कार्तिक नाच रहन गएको बताइन्छ। तर यो वर्ष भने नेपालको सांस्कृतिक इतिहासमा सबैभन्दा लामो नाट्य महोत्सवका रूपमा लिइने यो नाच मंसिर 9 गतेसम्म सञ्चालन हुनेछ।
सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राम चित्रकारका साथ जितेन्द्र श्रेष्ठ, ललितपुर।
समाचारमा फेरि एकैछिन विश्राम। विश्रामपछि भारतले गरेको नाकाबन्दीका कारण दुधको व्यापार घटेपछि म्याग्दीका कृषकहरू मर्कामा, दैनिक लाखौं रुपैयाँ घाटा। र आइसिसी विश्व क्रिकेट लिग अन्तर्गत दोस्रो चरणको दोस्रो खेलमा आज नेपालले पपुवा न्युगिनीको सामना गर्ने। विश्रामपछि समाचारमा फेरि पनि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। दक्षिण भारतमा निरन्तर वर्षापछि आएको बाढीमा परी 70 जनाको ज्यान गएको छ। करिब 7 दिनदेखि भइरहेको वर्षाका कारण भारतको तमिलनाडु राज्यमा आएको बाढीमा परी 70 जनाको मृत्यु भएको हो। भारी वर्षाका कारण दुई देशका विभिन्न क्षेत्र डुबानमा परेका छन् भने कैयन भौतिक संरचना ध्वस्त भएका छन्। पश्चिम बंगालबाट आएको बादलका कारण भइरहेको वर्षाका कारण तमिलनाडुका अलावा कर्नाटका र आन्ध्र प्रदेशका साथै श्रीलङ्काका सीमावर्ती क्षेत्रमा भारी वर्षा भइरहेको अधिकारीहरूले जनाएका छन्। बाढीका कारण तमिलनाडुको चेन्नाईमा करिब 2000 मानिस फसिरहेको र उनीहरूको उद्धारका लागि सेना बोलाइएको छ। चेन्नाईका सर्वसाधारणले तमिलनाडु सरकारले बाढी जस्तो प्राकृतिक विपत्तिको समयमा आवश्यक पर्ने योजना र त्यही अनुरूपको भौतिक संरचना निर्माणमा मुख्यमन्त्री जयललिताले चासो नदिएको भन्दै आलोचना गरेका छन्। हरेक वर्षको नोभेम्बर र डिसेम्बरमा भारतको दक्षिणी भेगमा भारी वर्षा हुने गरेको छ। अहिले भारतको तमिलनाडु राज्यमा एकै दिनमा 23 देखि 37 सेन्टिमिटरसम्म वर्षा भएको मौसमविदहरूले जनाएका छन्। भारी वर्षापछि त्यहाँ करिब 10,000 मानिसलाई सुरक्षित स्थानमा सारिएको छ। यता श्रीलङ्काको उत्तरी क्षेत्रमा आएको बाढीका कारण 58,000 मानिस विस्थापित भएका छन्। अब अर्थ समाचार। सिमानामा भारतले गरेको नाकाबन्दीका कारण दुधको व्यापार घटेपछि म्याग्दीका कृषकहरू मर्कामा परेका छन्। उत्पादित दुध ढुवानी गर्न नसक्नुका साथै बजारमा खपत घट्दै गएपछि कृषकले दैनिक लाखौं घाटा बेहोर्नु परेको छ। जसोतसो बजारसम्म पुगेको दुध पकाउने ग्यासको अभाव भएपछि बिक्री हुन छाडेको डेरी सञ्चालकहरूले बताएका छन्। डेरी सञ्चालकहरूका अनुसार ग्यास अभाव चर्किँदै गएपछि दुधको व्यापार 50% घटेको छ। दुधबाट परिकार बनाउने उद्योगहरू पनि इन्धन अभावका कारण ठप्प बनेका छन्। उत्पादन भएको दुध बिक्री नहुँदा कृषकको आम्दानी घटेको छ। गाईबस्तुलाई दाना पानी किन्न बैंकको ब्याज र किस्ता तिर्न नसक्ने अवस्था आएपछि कृषकहरू समस्यामा परेका छन्। कृषि विकास मन्त्रालयको तथ्याङ्क अनुसार नेपालमा हाल दैनिक 17 लाख लिटर दुध उत्पादन हुन्छ। निजी डेरी र सरकारी स्वामित्वको दुग्ध संस्थाले दैनिक 7 लाख लिटर दुध बिक्री गर्छन्। दुग्धजन्य परिकार बनाउन र कृषकबाट सिधै उपभोक्ताले 10 लाख लिटरको हाराहारीमा दुध खपत हुने गरेको तथ्याङ्क रहेको छ। अब खेल समाचार। आइसिसी विश्व क्रिकेट लिग च्याम्पियनसिप प्रतियोगिताको दोस्रो चरणको दोस्रो खेल अन्तर्गत आज नेपालले पपुवा न्युगिनीको सामना गर्दैछ। युएईको अबुधाबीमा नेपाली समयअनुसार नेपालले 11:15 पपुवा न्युगिनीसँग प्रतिस्पर्धा गर्दैछ। यसअघि भएको सोमबार भएको खेलमा नेपाल पपुवा न्युगिनीसँग 2 विकेटले पराजित भएको थियो। 233 रनको चुनौती पछ्याएको पपुवा न्युगिनीले निर्धारित 50 ओभर सकिन 3 बल बाँकी छँदा 8 विकेटको क्षतिमा लक्ष्य भेटाएको थियो। आइसिसी विश्व क्रिकेट लिग च्याम्पियनसिप प्रतियोगितामा नेपाल अङ्कविहीन रहेको छ। त्यसकारण पनि आज हुने खेलमा नेपाललाई जित्नै पर्ने दबाव रहेको छ। 2017सम्म चल्ने आइसिसी विश्व क्रिकेट लिग च्याम्पियनसिप प्रतियोगितामा 8 देशको सहभागिता रहेको छ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। छठ पर्वको अन्तिम दिन आज उदाउँदो सूर्यलाई अर्घ दिई समापन गरिँदै काठमाडौँमा राष्ट्रपति, उपराष्ट्रपति र प्रधानमन्त्रीबाट छठी माताको पूजा।
वार्ताबाट निकास खोज्न आन्दोलनरत पक्षलाई प्रधानमन्त्री केपी ओलीको आग्रह। राष्ट्र र जनतालाई केन्द्रमा राखेर सहमति खोज्नुपर्ने भनाई। अनुगमन गर्न पुगेको सरकारी टोली बालाजुस्थित नेपाल ग्यास उद्योगमा पस्नै पाएन। उद्योगका सुरक्षाकर्मीबाट अनुगमनमा अवरोध। चरम इन्धन अभावका कारण सार्वजनिक यातायातको यात्रा कष्टकर। सर्वसाधारण बसको ढोका र छतमा बसेर यात्रा गर्न बाध्य। र भारतको तमिलनाडुमा वर्षासँगै बाढीमा परी 70 जनाको मृत्यु। बाढीका कारण श्रीलङ्काको उत्तरी क्षेत्रमा 58,000 सर्वसाधारण विस्थापित। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।